मान्छे धेरै कुरा चाहन्छन्, मान्छे धेरै कुरा खोज्छन् एकैचोटि। यसरी धेरै कुरा एकैचोटि खोज्नुको परिणामस्वरूप ऊ जिन्दगीभर कमजोर भएर, असफल भएर बाँच्न बाध्य हुन्छ। थोरै मान्छेले जन्मजातै के सिकेर आएको छ भने, आएको हुन्छ भने, एउटा चिज भए पुग्छ मलाई, अरू केही पनि चाहिँदैन। एउटा चिज भए पुग्छ मलाई, अरू केही पनि चाहिँदैन। एउटा चिज भए पुग्छ मलाई, अरू केही पनि चाहिँदैन। त्यसरी एउटा चिजमा मान्छेले नाना चिज खोजेर असफल 95% मान्छे किन हुन्छन् त भन्नाले उसलाई आफूले खोजेको कुरोमा मजा आउँदैन। अनि त्यो मजा आउँदैन या कम मजा आएपछि उसले अर्को चिज खोज्छ। त्यहाँ पनि उसले केही केही सिक्छ, केही केही प्राप्त गर्छ र त्यो केही केही सिकेको, केही केही प्राप्त गरेको कुराबाट उसलाई खासै मजा आउँदैन, खासै मजा आउँदैन, खासै मजा आउँदैन। अनि त्यो मजा नआएपछि उसलाई त्यसले पनि पुगेन, उसले फेरि अर्को खोज्छ। एवं रीतले उसले एउटामा हात हाल्छ, त्यसबाट उसले मजा लिन सक्दैन, अनि फेरि अर्को चिजमा हात हाल्छ, त्यसबाट पनि उसले मजा लिन सक्दैन, अनि उसले फेरि अर्को चिजमा हात हाल्छ। हात हाल्दा हाल्दै उसको हात बुढो भइसकेको हुन्छ। यही हो असफलताको कारण, यही हो असफलताको कारण, यही हो असफलताको कारण। किनभने तपाईँले जहाँ छुनुभयो त्यो एउटै कुरा भए पनि पुग्छ, त्यसमा मजा आउनु पर्यो। यदि तपाईँले छुनु भएको कुरामा मजा आउन थाल्यो भने तपाईँले केही पनि कुरा चाहिँ खोज्नुहुन्न, तपाईँले केही पनि कुरा खोज्नुहुन्न, किनकि मजा आइरहेछ, किनकि मजा आइरहेछ। यदि तपाईँले छोएका सम्पूर्ण पोजिटिभ कुराले तपाईँलाई सुख दिएन भने अधिकांश मान्छेले नेगेटिभ कुरामा त्यो सुख खोज्छ। याद राख्नुहोस्, याद राख्नुहोस्, याद राख्नुहोस्। यदि तपाईँले जुन जुन काममा हात हाल्नुभयो ती कामले तपाईँलाई क्रमशः सुख दिन सकेन, आनन्द दिन सकेन भने अन्ततः तपाईँले सुख र आनन्द त्यो कामबाट कमाएको पैसो फालेर पनि ल्याउन खोज्नुहुन्छ, त्यो नकारात्मक हुन्छ। यो एउटा गजबको विधि विधान के छ भने नकारात्मक कुराले तुरन्तै सुख दिन्छ। नकारात्मक कुराले तुरन्तै सुख दिन्छ, नकारात्मक कुराले तुरन्तै सुख दिन्छ। के रे, नकारात्मक कुराले तुरन्तै सुख दिन्छ। तर सकारात्मक कुरा दुर्खो जस्तै, छुर्पी जस्तै चपाउनु पर्छ त्यसलाई। त्यो मुखमा हाल्न साथ रसमलाई जस्तो हुँदैन, रसमलाई मुखमा हाल्न साथ चाहिँ स्वाद आउँछ, तर दुर्खो या छुर्पी त्यसलाई चपाइरहनु पर्छ अनि बिस्तारै त्यसले स्वाद दिन्छ। नकारात्मक कुरा रसमलाई जस्तो हुन्छ, मुखमा राख्न पाउँदैन, रस आइहाल्छ। त्यसकारण त मान्छेहरू ड्रग्समा लाग्छन्, त्यसकारण त मान्छेहरू वेश्यावृत्तिमा लाग्छन्, त्यसकारण त मान्छेहरू नाना थरीका नेगेटिभ कुरामा लाग्छन्। किनकि जुन जुन कुरा नेगेटिभ बनेका हुन्छ नि समाजले, त्यसले छिटो छिटो खुसी दिइरहेको हुन्छ क्यासमा। अनि जुन जुन कुरा राम्रो बनिएको हुन्छ समाजमा, राम्रो मानिएको हुन्छ समाजमा, त्यसले क्यासमा खुसी दिँदैन, उसले क्रेडिटमा खुसी दिइरहेको हुन्छ, उसले चेकमा खुसी दिइरहेको हुन्छ, त्यो चाट्नुपर्ने चेक। त्यसकारण अधिकांश मान्छे किन असफल हुन्छन् भन्नाले ऊ तुरन्तै खुसी खोज्छ, तर तुरन्तै त खुसी आउँदैन। तुरन्तै खुसी आउने ठाउँ परमात्माले फेरि बनाउनु भयो नकारात्मक कुरा। क्या गजबको कुरा, क्या गजबको कुरा, क्या गजबको कुरा। तुरन्तै यदि तात्तै खाउँ जल्दै मरौँ भन्ने नेपाली भाषाको उखानलाई साक्षी राख्ने हो भने त्यो तातै खानु पर्यो भने जलेर मर्नु पर्ने हुन्छ। तातै खाउँ, तातै खाउँ, जल्दै मरौँ।
तात्तातै खाने होइन, त्यसलाई बिस्तारै पकाएर खाने हो भने टाइम लाग्छ। त्यसकारण दुनियाँका अधिकांश मान्छेहरू किन असफल हुन्छन् भनेर प्रश्न गरियो भने त्यसको ठ्याक्कै जवाब के दिन सक्छौँ, ठ्याक्कै जवाब के दिन सकिन्छ, के दिन मिल्छ भने मान्छेलाई लङ टर्मसम्म कुनै कुरा गराइराख्नको लागि आनन्द जोड्नुपर्छ। आनन्द अपराधमा जोड्दा मान्छेले लङ टर्म अपराध गरिदिन्छ। आनन्द नकारात्मक कुरामा जोडिँदा मान्छेले लङ टर्मसम्म होल लाइफ नकारात्मक कुरा गरिदिन्छ। अनि सफल हुने मान्छेले एउटा जीवनको रहस्य के पत्ता लगाएको हुन्छ भन्नाले उसले सकारात्मक कुरामा आनन्द पाउन थाल्छ, उसले सकारात्मक कुरामा आनन्द पाउन थाल्छ, उसले सकारात्मक कुरामा आनन्द पाउन थाल्छ। भाग्यमानी तपाईँ त्यो बेला हुनुहुनेछ जुन दिनमा सकारात्मक कुरामा तपाईँलाई आनन्द आउने। भाग्यमानी तपाईँको भाग्यको द्वार त्यो दिनबाट, त्यो बेलादेखि खुल्नेछ जुन बेला तपाईँलाई सकारात्मक कुरामा आनन्द आउन थाल्नेछ। अनि त्यसपछि त अर्को सकारात्मक, फेरि अर्को सकारात्मक, फेरि अर्को सकारात्मक गर्नुहुनेछ, किनकि तपाईँलाई आनन्द आइरहेको छ। आनन्द त प्लेटफर्म हो मान्छेको प्लेटफर्म जहाँबाट ऊ सफलतातिर पनि जान सक्छ, मुक्तितिर पनि जान्छ। त्यसकारण मान्छेलाई लगातार आनन्द या त नेगेटिभ कुराबाट आउँछ या त पोजिटिभ कुराबाट आउँछ। नेगेटिभ कुराबाट आयो तपाईँको जिन्दगी बर्बादीतिर जान्छ, पोजिटिभ कुराबाट आयो आबादीतिर जान्छ। यो कुरालाई फेरि पनि मनन गरौँ मित्र, फेरि पनि मनन गरौँ, फेरि पनि। आनन्द नकारात्मक कुरामा आउन थाल्यो भने जिन्दगीभर मान्छेले नकारात्मक कुरालाई पछ्याउँदै जान्छ। आनन्द यदि सकारात्मक कुराबाट ल्याउन सक्यौँ भने, ल्याउन सक्यौँ भने, ल्याउन सक्यौँ, मैले यहाँ शब्द प्रयोग गरेको छु जानी बुझी ल्याउँछ, ल्याउन सक्यौँ भने अनि जिन्दगी बन्यो भनेर बुझ्नुहोस्। जुन बेला जुन दिनबाट तपाईँले सकारात्मक कुरामा आनन्द पाउनु प्राप्त गर्न सिक्नुभयो त्यही दिनबाट जिन्दगी बन्यो भनेर बुझ्नुहोस्। यो ल्याउनुपर्छ, यो अलिक गाह्रो छ। चढ्नलाई बडो मेहनत गर्नुपर्छ मित्र, खस्नलाई फाल्दै पुग्छ आफूलाई। जीवनको विधान हेर्नुहोस्, चढ्नलाई बडो परिश्रम मेहनत गर्नुपर्छ मान्छेले, तर खस्नलाई त त्यत्तिकै छोडिदिए पनि खसिहाल्छ, प्रकृतिले तानिहाल्छ, गुरुत्वाकर्षण भनिने शक्तिले तानिहाल्छ। तर त्यसो चढ्ने काम चाहिँ गराउँदैन, फेरि स्वाट्ट चाहिँ उठाउँदैन। उठ्नको लागि परिश्रम चाहिन्छ, खस्नको लागि केही पनि गर्नु पर्दैन, आफै खसिन्छ, छोडिदिए पुग्छ आफै। त्यसैले बिस्तार बिस्तार बिस्तारै त्यो चढ्नुपर्ने भएकोले, परिश्रम गर्नुपर्ने भएकोले अधिकांश मान्छे दुनियाँमा परिश्रमदेखि डराउँछ, किनकि त्यो मेहनत गरेर ऊ उठ्न किन चाहँदैनन् त भन्नाले उनलाई मेहनतले आनन्द दिइरहेको छ। त्यसकारण त्यो आनन्दको बिन्दुसम्म मेहनत गर्नुपर्छ। मेहनत सुरुमा मात्रै गाह्रो हुन्छ, याद राख्नुहोस् यो कुरा, मेहनत सुरुमा मात्रै गाह्रो हुन्छ, परिश्रम सुरुमा मात्रै गाह्रो हुन्छ, तर एउटा लेभल आउँछ जहाँ तपाईँले परिश्रम गर्दा गर्दा त्यस विषयमा ज्ञान सुरु हुन थाल्छ, त्यसपछि तपाईँलाई आनन्द हुन थाल्छ। तिनवटा अवस्था हुन्छ। एउटा अवस्था न्युट्रल अवस्था, त्यो न्युट्रलबाट हामी छिर्छौँ, त्यहाँ अलिकति भित्र छिर्नासाथ चाहिँ नेगेटिभ अवस्था आउँछ। सुरुमा उत्सुकतावश छिर्छौँ हामी, अनि भित्र छिरिसकेपछि साह्रै गाह्रो हुन्छ, किनकि उत्सुकता त्यहाँ मरिसकेको हुन्छ। अनि त्यो गाह्रोपनलाई चाहिँ झेल्न सक्यो भने पुरस्कार स्वरूप आनन्द आउन थाल्छ। गाह्रोपनलाई झेल्न सकेन, त्यहाँबाट भाग्यो भने अनि मान्छे चाहिँ असफलतातिर जान्छ, पतनतिर जान्छ। त्यसकारण त्यो गाह्रोपनलाई चाहिँ पार गर्नुपर्छ। थोमस एल्भा एडिसन जस्ता विश्वविख्यात मान्छेहरू जसले मानव इतिहासलाई बदलिदिए, हामी अहिले जुन चिम मुनि बसेर कुरा गरिरहेका छौँ र यहाँहरूले सुनिरहनु भएको छ, चिमै मुनि छौँ, त्यो छिमको आविष्कार गर्ने उनै हो थोमस एल्भा एडिसन। उनले आफ्नो जीवनको सार स्वरूप सन्देश दिन भ्याएका छन् साहित्यिक पारामा। कुनै पनि काममा तिनवटा अवस्था हुन्छ उनकै भाषामा। मान्छे कुनै पनि काम सुरु गर्दा उत्सुकतावश सुरु गर्छ, अलिकति भित्र छिरिसकेपछि रगत चुस्ने खालका किराहरू सक सक पलाउन थाल्छ। यसलाई साहित्यिक रूपमा, बिम्बको रूपमा लिउँ। सुरुमा उत्सुकतावश छिर्छौँ हामीहरू, पछि रगत चुस्ने खालका किराहरू स्याउ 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 पलाउन थाल्छ। त्यसले यति दुःख दिन्छ तपाईँलाई, यति पेल्छ, यति पीडा दिन्छ, यति समस्या दिन्छ। त्यो पीडालाई यदि तपाईँले सहनुभयो अथवा त्यो पीडामा तपाईँ टिक्नुभयो भने जिन्दगी हिरा बन्छ। त्यहाँ त्यसपछि आउने आनन्दै हो, त्यसपछि आनन्दको द्वार खुल्ने हो। तर त्यो पीडालाई पार गर्न सक्नु भएन तपाईँले, त्यो पीडालाई पार गर्न सकेन भने मान्छे फेरि फर्केर आउने ठाउँ के हुन्छ त भन्नाले अर्को उत्सुकतावश अर्को फिल्डमा, अर्को काममा, किनकि ऊ छिरेको काममा उसलाई आनन्द आएन। चाहे त्यो एजुकेसन होस्, चाहे त्यो कला, चाहे त्यो विज्ञान, चाहे त्यो अध्यात्म होस्। कति मान्छे ध्यान गर्छु भनेर जान्छ, ध्यानमा आनन्द आयो उसले कहिल्यै छोड्दैन। ध्यानमा कति पनि आनन्द आएन भने उसले ध्यान कहिल्यै जोड्दैन। ए यो हाम्रो काम होइन, यो सबैको बसको कुरा होइन रहेछ भनेर ऊ बाहिर निस्कनु पर्छ। राइट? मूल कुरा आनन्द आउनु पर्यो त्यहाँ। किनकि जो जति अहिले चाहिँ साधनामा टिकेका हुन्छन् ध्यानमा, किन टिके त भन्दा उनीहरूलाई आनन्द आउनु थाल्यो। नटिकेका किन त भन्नाले आनन्द ल्याउनु अगाडि नै उनीहरू त्यहाँबाट पलायन गरेका हुन्छन्, भागेका हुन्छन्। र त्यो भागिसकेपछि अध्यात्म पनि त्यस्तै हो, कला पनि त्यस्तै हो। कलामा पनि कति मान्छेहरू म कलाकार बन्छु भनेर ट्रेनिङ लिन जान्छन्, डान्स सिक्न जान्छन्, कति गायन सिक्न जान्छन्, अनि एउटा पिरियडसम्म ऊ उत्सुकतावश त्यहाँ टिक्छ। त्यसपछि साह्रै गाह्रो पिरियड आउँछ, जे गर्दा पनि नहुने, टाइम पनि वेस्ट भयो जस्तो लाग्ने, पैसा पनि खर्च भइरहेको छ, अर्को ठाउँमा यो लगानी गरेको भए पैसा पनि आउने। यो उहापोहमा पऱ्यो भने त्यो मान्छे भाग्छ, किनकि अब उसलाई आनन्द पनि आएन, अब पैसा पनि तिर्नु परिरहेछ, टाइम पनि खर्च भइरहेको छ, उल्टो पैसा पनि आएन, अनि ऊ त्यहाँबाट भाग्छ। ऊ मोटिभेसनल फ्याक्टर भयो। तर कति मान्छेलाई त्यो कुनै चिज सिक्न साथ आनन्द आउन थाल्छ। सिक्न साथ मतलब केही समयपछि नै, तुरन्तै, तुलनात्मक रूपमा अरू मान्छेभन्दा छिटै आनन्द आउन थाल्यो भने ऊ त्यहाँबाट चाहिँ भाग्दैन, अनि त्यहाँ टिक्छ। त्यसकारण तपाईँ जहाँ टिक्नुभयो त्यहाँबाटै तपाईँको विकास हुने हो, र जहाँबाट भाग्नुभयो त्यहाँबाट तपाईँको विनाश सुरु हुन्छ। जहाँ टिक्नुभयो त्यहाँबाट विकास, जहाँबाट भाग्यो त्यहाँबाट विनाश। उदाहरणको लागि बिउलाई लिउँ, बिउ जुन माटोमा टिक्यो त्यहाँबाट विकास हुन्छ, होइन भनेर चाहिँ कुद्दै हिँड्यो भने बिउलाई चराले खाइदिन्छ। जुन बिउले आफ्नो माटो भेटाउँछ नि, यही हो म टिक्ने ठाउँ, यही हो म गडिने ठाउँ, यही हो भनेर टिक्यो भने त्यहाँबाट बिस्तार बिस्तारै उम्रिएर त्यो फल बन्छ, फुल बन्छ, डाँटपात सुवास बन्छ, चारैतिर फैलिन्छ। होइन ऊ चाहिँ गुल्टिङ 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 गरेर हिँड्या हिँडै हिँड्या हिँडै गर्न थाल्यो। अब भिडमा पाखोमा चाहिँ छरेको बिउ त हिँड्छ नि, त्यो हिँड्या हिँडै गर्यो, कतै उसले चाहिँ टिक्न सकेन भने चराको मुखमा पर्ने पक्का हुन्छ त्यो। त्यसकारण rolling stone gathers no moss भनिन्छ। यानि ढुङ्गा यदि चाहिँ हिँडिरह्यो भने उसले आफूले केही पनि जम्मा गर्दैन, हिँड्या हिँडै गर्यो भने। टिक्नुपर्ने ठाउँ त अब टिक्नलाई आनन्द आउनुपर्छ। त्यसकारण सफल भएका मान्छेहरू टिकेका छन् आफ्नो आफ्नो विषयमा। र मैले भने एउटैमा टिके पुग्यो, एउटैमा टिके पुग्यो, यो अलिक गाह्रो छ र त मान्छे त्यहाँबाट डराउँछ। त्यसैले यहाँनिर मैले प्रमोद बत्राको किताबलाई साक्षी राख्छु। उहाँको एउटा किताब छ, वर्ल्ड फेमस भएको त्यो किताब, गाय दुध नहीं देती, हिन्दीमा अनुवाद मैले पढेँ, इङ्ग्लिसमा cow does not give milk, गाईले दुध दिँदैन। अब हामी सबैले संस्कृतमा पढेर आएका हुन्छौँ, गौ दुग्धम ददाति यानि गाईले दुध दिन्छ। तर किताब वर्ल्ड फेमस भएको किताबको नाम छ cow does not give milk, अर्थात् गाईले दुध दिँदैन। त्यो किताब वर्ल्ड फेमस हुनुको एउटा कारण चाहिँ के पनि हो भने त्यो टाइटलै पनि हो। हुन त किताबै पनि राम्रो छ, मोटिभेसनल किताब, टाइटल पनि हो। किनकि मैले पनि किन्दाखेरि उत्सुक भएरै किनेको, के भनेको यो गाईले दुध दिँदैन, के भन्न खोजेको यसले। अनि त्यसपछि त्यो किताब चाहिँ पल्टाउँदै गएपछि बल्ल अर्थ खुल्छ, गाईले दुध दिँदैन भन्नुको अर्थ के त भने त्यहाँ भनेको छ गाई दुध नै देती दुहुना पर्छ है, गाईले दुध दिँदैन, दुहुनुपर्छ। हो, त्यसकारण जिन्दगीले पनि तपाईँलाई सुई सुई माथि पुर्याउँदैन, याद राख्नुहोस्। जिन्दगीले पनि तपाईँलाई सुई सुई सफलतातिर लग्दैन, याद राख्नुहोस्। जिन्दगीले पनि तपाईँलाई सुई सुई एकपछि अर्को भने भने जस्तो चिज चाहिँ दिँदैन। त्यसको लागि तपाईँले खार्नुपर्छ आफूलाई, तिखार्नुपर्छ आफूलाई। र तिखार्नु र खार्नुको बिचमा धेरै ठुलो ग्याप त होइन, किनकि तिनवटै त स्टेज हो, उत्सुकताको स्टेज, अनि चाहिँ गाह्रोपनको स्टेज र प्रसाद स्वरूप तपाईँले पाउने परिणामको स्टेज, तिनवटा त स्टेज हो। त्यसकारण हामी पहिलो स्टेजबाट दोस्रो स्टेजमा पुग्न साथ फर्किदिन्छौँ। चाहे कति मान्छेले ध्यान सुरु गर्छन्, योग सुरु गर्छन्, प्राणायाम सुरु गर्छन्, अनि एउटा सहज अवस्था आउन अगाडि नै ऊ त्यहाँबाट भागिदिन्छ। कति मान्छे कलामा जान्छन्, त्यसरी नै भागिदिन्छ। कति मान्छे विज्ञानमा जान्छन्, विज्ञान पढ्न जान्छन्, साइन्स, अनि त्यो एउटा स्थिति आउँछ उसलाई गाह्रो, त्यो गाह्रो स्थितिको पनि एउटा अवस्था हुन्छ नि, त्यो अवस्था पुरा हुन अगाडि नै छोडेर गइदियो भने त्यो क्षेत्रमा ऊ कहिले पनि सफल नहुने भयो। त्यसकारण त्यो स्थितिलाई पार गर्नुपर्छ, गाह्रोपनको स्थितिलाई पार गर्नुपर्छ। त्यो पार गर्नुपर्छ भनेको के त भन्नाले कुनै पनि चिजलाई नछोडिकन गर्दा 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 एउटा यस्तो अवस्था आउँछ जहाँबाट अब दुःख आउँदैन, आनन्द आउन थाल्छ। त्यहाँ केमिकल चेन्ज हुन्छ, तपाईँको एन्डोर्फिन्स सुरु हुन्छ, डोपामाइन सुरु हुन्छ बिस्तारै बिस्तारै। सुरुमा त स्ट्रेस हर्मोन सुरु भइरहेको हुन्छ, त्यो गर्दा के गरिरहे जस्तो लाग्छ, तर पछि गएर चाहिँ डोपामाइन जस्ता केमिकलहरू निस्कन थालिसकेपछि तपाईँले त्यसलाई जिन्दगीभर चाहिँ छोड्नु। ओके, यही सन्दर्भमा एउटा रिसर्च भएको थियो अमेरिकातिर। त्यो रिसर्चले के भन्छ भने कोही पनि मान्छे कुनै पनि फिल्डमा सफल हुनको लागि पहिलो 18 दिन र अन्तिम भनेको 254 दिन, त्यो भनेको झन्डै चाहिँ 8 महिना, यो टाइम पिरियड भित्र छिर्नुपर्छ कोही पनि मान्छे सफल हुनलाई। किनकि कोही कोही मान्छेलाई कुनै कुनै विषयको 18 दिनमा नै त्यो विषयमा उसलाई आनन्द आउन थाल्छ, त्यसपछि बानी हुन्छ त्यो विषय। याद राख्नुहोस्, कोही कोही मान्छेलाई 18 दिनको अभ्यासमै पनि, चाहे पेन्टिङ होस् या डान्सिङ होस् या साइन्सको कुरा होस् या स्पिरिचुअल कुरा होस्, 18 दिनभित्र नै ऊ लाइन कसेको हुन्छ, किनकि आहा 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 आनन्द आउन थाल्छ 18 दिनभित्र। कोही कोहीलाई आफ्नो विषय पऱ्यो, तर त्यही मान्छेलाई फेरि आफ्नो विषय परेन भने उसले मनले नखाएको अथवा उसको जन्मजातै बोकेर नल्याएको गुणमा उसले काम गर्नु पर्यो भने 254 दिनसम्मको लामो एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ। 254 दिन भनेको झन्डै 8 महिना। यसको मतलब के त भन्नाले 18 दिनदेखि 254 दिन तपाईँको ट्रायल पिरियड छ भाइ, कुनै पनि क्षेत्रमा सफल हुनको लागि। तपाईँको 18 दिनदेखि 254 दिन is trial period. म फेरि पनि त्यसलाई भन्न चाहन्छु किनकि धेरै महत्त्वपूर्ण कुरा हो, यो टाइमिङलाई याद राख्नुहोस्। तपाईँले जीवनमा धेरै विषयमा छिर्नुभयो, धेरै विषयबाट फर्कनुभयो, तपाईँले 254 दिन पार गरेर पनि आनन्द आएन भने त्यो विषय तपाईँको होइन भन्ने प्रमाणित तब मात्रै हुन्छ। कति रे? 254 दिन। 254 दिन मैले सिक्या सिकै छु, मेहनत गर्या गरेको छु, तैपनि फिटिक्कै आनन्द आउँदैन बा यो कुरामा मलाई भने म यसको लागि जन्मेकै होइन भनेर छोक्ने तपाईँलाई अधिकार त्यो बेला मात्रै आउँछ, छोड्ने अधिकार त्यो बेला मात्रै आउँछ, त्यो विषयसँग डिभोर्स गर्ने अधिकार त्यहाँबाट मात्रै प्राप्त हुन्छ। होइन, तपाईँ पहिल्यै डिभोर्स गर्नुभयो भने फेरि जिन्दगीभर डिभोर्स गर्दै हिँड्नुपर्ने हुन्छ। एउटा विषयमा छिर्यो, त्यहाँ पनि गाह्रो सुरु हुन्छ, उत्सुकतावश छिरिन्छ, पछि गाह्रो हुन्छ, गाह्रो हुनासाथ त्यहाँ नटिक्ने बानी पर्छ, अनि फेरि अर्को विषयमा छिरिन्छ, नटिक्ने बानी परिन्छ। यसलाई भनिन्छ jack of all trades and master of none, यानि सबै कुरा थाहा पाउने, अलिअलि अलि सबै कुराको ज्ञान छ अलिअलि है, तर कुनै कुरामा पनि मास्टरी छैन, स्पेसलाइजेसन छैन भने त्यो मान्छे सबभन्दा कमजोर हुन्छ 21औं शताब्दीमा।
21औं शताब्दीमा त्यस्तो मान्छेको कुनै भ्यालु नै हुँदैन, कुनै कामै लाग्दैन। हामी 21st सेन्चुरीमा मान्छे को मात्रै काम लाग्छ यो संसारमा भने स्पेसलिस्ट मात्रै काम लाग्छ। याद राख्नुहोस्। अब नेपालमा हामीले भोगेको कुरा, काम भएको मान्छेसँग, कुनै काम भएको मान्छेसँग यति काम हुन्छ उसलाई 24 घन्टा फुर्सद हुँदैन। त्यस्ता केही पर्सेन्ट मान्छे छन् जोसँग काम, अर्को काम, अर्को काम, दुनियाँभरको काम लिएर बसेको हुन्छ। काम नभएका मान्छेहरू फेरि कामको खोजीमा दुनियाँभर घुमिरहेको हुन्छ, दुनियाँभरको चक्कर काटिरहेको हुन्छ। यानि आफ्नो देशमा भएन भने अर्को देशमा भए पनि ऊ काम खोज्न बाध्य हुन्छ। किन? किनकि ऊ स्पेसलिस्ट होइन क्या, किनकि ऊ स्पेसलिस्ट होइन क्या, किनकि ऊ स्पेसलिस्ट होइन। यदि तपाईँ स्पेसलिस्ट भइदिएको भए दुनियाँ तपाईँलाई खोजेर आउँथ्यो। याद राख्नुहोस् यो कुरालाई। If you are a specialist in any subjects, दुनियाँ तपाईँलाई खोज्न बाध्य हुन्थ्यो। होइन तपाईँ जेनरलिस्ट, हरेक कुरा अलिअलि थाहा छ, त्यति त सबैलाई थाहा छ फेरि। सबै कुरा अलिअलि त सबैलाई थाहा छ, अनि त्यो कुरा त काम लाग्दैन, त्यो बेच्नलाई काम लाग्दैन। त्यो कसै कसैलाई सित्तैमा गरिदिनलाई काम लाग्छ। फेरि कसैको क्यामेरा बिग्रियो भने खै म मिलाइदिन्छु, काम लाग्छ। मोबाइल बिग्रेछ खै म मिलाइदिन्छु, काम लाग्छ। अलिअलि अलि भनेको त्यो सित्तैमा त काम लाग्छ, तर बेच्नै पर्यो त्यो ज्ञान भने you have to be specialist. अब लाइफसँग तपाईँको चोइसै यही हो, either you will be generalist, तपाईँले चाहिँ धेरै कुरा जेनरल्ली चाहिँ सिक्दै जाने, यो पनि यो पनि यो पनि, एउटा यो हुन्, यसरी जिन्दगीलाई खपाइदिने हो। र अर्को स्पेसलिस्ट भएर होइन मलाई यही मात्रै चाहिन्छ, यही मात्रै, यही मात्रै, अनि त्यसमा पोख्तता हासिल भयो भने दुनियाँ खोजेर आउँछ तपाईँलाई। याद राख्नुहोस् यो कुरा। त्यसमा निपुणता हासिल भयो भने खोजेर आउँछ, होइन भने हामीले दुनियाँलाई खोज्दै खोज्दै कायल हुन्छौँ। मैले प्रसङ्गवश भनेको थिएँ, पैसो खोज्नु हुँदैन क्या, पैसाले हामीलाई खोजाउनु पर्छ। पैसो खोज्यो भने हामी कम कम पैसा आउँछ, पैसोले हामीलाई खोज्यो भने कति आउँछ थाहा नै हुँदैन। अनि पैसोले कसरी खोज्छ सर, पैसोको त ज्यान छैन। होइन, ज्यान भएका मान्छेको गोजीमा बसेर आउँछ नि पैसा त। पैसो त ज्यान भएका मान्छेको गोजीमा बसेर आउँछ, अनि तपाईँमाथि खनिन्छ यदि तपाईँ स्पेसलिस्ट हो भने, किनकि तपाईँले मात्रै त्यो उपाय सुल्झाउन सक्नुहुन्छ, प्रब्लम अरूको प्रब्लम सल्टाउन सक्नुहुन्छ भने तपाईँलाई नै खोजेर मान्छे आउने हो। त्यसैले यो जेनरलाइजेसनको समय होइन, स्पेसलाइजेसनको समय भएको कारणले गर्दा हामीले सानै उमेरदेखि एउटा मानसिकता आमा बाबाले पनि के बनाउनु पर्छ भन्नाले मेरो छोराछोरीले धेरै कुरा सिक्नु पर्दैन, एउटा सिके पुग्छ। किनकि एउटा कुरा सिक्यो भने अरू कुरा आफै जोडेर आउँछ। यदि आएन भने त्यस्ता मान्छे पाल्न मिल्छ। म दुईवटा उदाहरण दिन चाहन्छु। पहिलो कुरा, हामीले जुन स्कुलमा सिक्यौँ धेरै विषयहरू सिक्यौँ, 8-10वटा किताब पढ्यौँ। एसएलसी पास भइसकेपछि त्यही कुरा 10% पनि दिमागमा हुँदैन। आइए बिए पास भइसकेपछि त 5% पनि हुँदैन, केही केही मात्रै झल्को मल्को मात्रै थाहा हुन्छ हामीलाई, त्यो केही पनि काम लागेन। किन काम लागेन भन्नाले हामीले धेरै सिकेको कारणले काम लागेन। सानै उमेरदेखि मेरो जे विषय छ त्यही मात्रै मैले पढेर आएको भए, त्यही सिकेको आएको भए, त्यही ट्रेनिङ लिएर आएको भए, अनि त्यो सानो उमेरमा खलासी भएका मान्छेहरू कालान्तरमा ड्राइभर हुन्छन्, अनि त्यसपछि आफ्नै गाडी हुन्छ, अनि पछि त कारखाना खोलेर मोटर झिकाएर बसेका मान्छे पनि हुन्छ। Can you imagine? त्यस्ता थुप्रै मान्छे छन्। सुरु कहाँबाट गरे त भन्नाले स्कुल जान पाएन, खलासी भयो, अनि त्यसपछि बिस्तारै ड्राइभर भयो, अनि त्यसपछि बिस्तारै चाहिँ आफ्नै गाडी किने, अनि आफ्नै बिस्तारै बिस्तारै चाहिँ कारखाना खोले, त्यसपछि गाडी झिकाएर आफ्नै चाहिँ कम्पनी खोलेर बसेका मान्छे पनि यो संसारमा थुप्रै थुप्रै छन्। यो स्पेसलाइजेसनको चाहिँ कमाल हो। Can you imagine? यही सन्दर्भमा फेरि पनि हामीले बिल गेट्सलाई चाहिँ साक्षी राख्ने हो भने उनले कलेज छोड्नुको, त्यत्रो महान कलेज छोड्नुको एउटै त कारण थियो, किनकि कलेजमा धेरै विषय पढ्नु पर्थ्यो अनि आफू जे चिजमा इन्ट्रेस्टेड छ त्यसलाई न्याय हुँदैन। धेरै विषयमा टाइम दिएँ भने, धेरै विषयमा पास गर्नलाई मैले समय दिएँ भने मेरो जे विषय हो त्यसमा म कमजोर हुन्छु, किनकि सबै ठाउँमा टाइम चाहिन्छ। त्यही कारणले उनले रिस्क लिए, कलेज छोडिदिए। Can you imagine? अनि उनले सफ्टवेयरमाथि जुन काम गरे दुनियाँलाई चकित पारे। This is the system. यही सन्दर्भमा अब अन्तिम कुरा हामीले गर्नुपर्दा हेनरी फोर्डको उदाहरण दिन चाहन्छु म। पहिलो पहिलोचोटि घर घरमा पुग्ने गाडीको कल्पना गर्ने मान्छे हेनरी फोर्ड। जसरी स्टिभ जब्सले हरेक मान्छेको घरमा पर्सनल कम्प्युटरको कल्पना गरे, त्यो कल्पनाकार थिए। सुरुमा उनलाई धेरैले मूर्ख भने होला, पागल भने होला। त्यही कुरा हेनरी फोर्डलाई पनि भनेको थियो। अब घर घरमा गाडी पुर्याउने रे। त्यो बेला चाहिँ गाडी भनेको राजा महाराजाले मात्रै चढ्ने कुरा या ठुला ठुला साहु महाजनले मात्रै चढ्ने कुरा, तर घर घरमा पुग्ने खालको सस्तो गाडी निर्माण गर्ने भनेपछि धेरै मान्छेले बुझेनन् त्यो कुरा। अन्ततः उनको लगनशीलताले उनले त्यो कुरा चाहिँ निर्माण गरेरै छाडे, घर घरमा पुग्ने गाडी। त्यसपछि उनी वर्ल्ड फेमस पनि बने र अहिले पनि हामी फोर्ड भनेर चिन्छौँ। तर can you imagine it, उनले कलेज कम्प्लिट नगरेको केटा, तर उनी दुनियाँको सबै घर घरमा चाहिँ गाडी पुर्याउने मान्छे। Can you imagine? त्यसकारण उनलाई त्यो बेला त्यो जमानामा धेरै मान्छेले ए नपढेको मान्छे भनेर पनि हेर्थे, अनि अलिक घन्टाउकेहरूले त्यो विद्वान बनाउँदा। एकचोटि एउटा पत्रिकाले लेखेछन् हेनरीको बारेमा लेख्दाखेरि, अशिक्षित हेनरी, हेनरी फोर्डले मुद्दा हाले त्यसमाथि, मलाई अशिक्षित भन्ने मुद्दा चल्यो। अनि विपक्षीको वकिलले यो मान्छे, यो हेनरी फोर्ड अशिक्षित नै हो भनेर प्रमाणित गर्नको लागि इतिहासका यस्ता यस्ता घटना सोधे, जुन घटना चाहिँ त्यो त कलेज पढेकालाई मात्रै थाहा हुन्छ। अनि विज्ञानका यस्ता यस्ता कुरा सोधे, जुन कुरा कलेजमा पढेर आएकालाई मात्रै थाहा हुन्छ। जुन कुरा कलेजमा नपढिकन थाहा नै नहुने कुरा धेरै प्रश्न सोधे। हेनरी फोर्डले मुसमुसु हाँस्दै उनलाई के जवाफ दिए भन्नाले, महाशय तपाईँले सोध्नुभएका जति पनि क्वेसनहरू छ त्यसको जवाफ मसँग छैन पक्का, तर यो प्रश्नको जवाफ दिन सक्ने 100 होइन हजारौँ चाहिँ कर्मचारी मैले पालेर राखेको छु, कुन कर्मचारीले पठाइदिउँ तपाईँको जवाफको लागि भन्नुहोस् मलाई। Can you imagine? अन्ततः सबै लज्जित भए, जित हेनरिकको भयो। किन? शिक्षित हुनु भनेको स्पेसलिस्ट हुनु हो, हरेक कुरामा अलिअलि चाहिँ ज्ञान थाहा पाउनु होइन भनेर त्यही कुरा त्यही बेला प्रमाणित भयो। सही मायनेमा शिक्षित हुनु भनेको आफ्नो विषयमा पर्फेक्ट हुनु हो, सबै कुरा थाहा पाउनु पर्दैन, किनकि थाहा पाएकाहरूलाई हायर गर्ने हो पछि, थाहा पाएकाहरूलाई चाहिँ किन्ने हो पछि, थाहा पाएकाहरूलाई जागिर खुवाउने हो पछि, जसलाई, किनकि एउटा मान्छेलाई एउटा विषयले पुग्दैन, त्यो पक्का हो, र त्यसको लागि हायर गर्ने हो अरू मान्छेलाई। सबै कुरा आफूले गरेर हिँड्नु पर्दैन, केही पनि थाहा पाउनु पर्दैन, आफ्नो विषय थाहा पाएपछि। That's it. जाँदा जाँदै म अलिकति ठठ्यौलो पारामा म हाँस्ने र हँसाउने मान्छे, भगवान् मलाई आएर सोध्यो भने बाबु के माग्छस् विकास आनन्दले, भगवान् मलाई केही चाहिँदैन, मलाई आची दिनुहोस् भन्छु। राम्रो कुरा त होइन नि है, उदाहरण यस्तै छ। तर मलाई थोरै थोरैले पुग्दैन प्रभु, त्यो त हजुरले पहिल्यै दिनुभयो। मलाई कम्तीमा यो काठमाडौँ जत्रो छ नि त्यो भ्यालीभरि त्यो आची मलाई हजुरले दिनु पर्यो, उपलब्ध गराउनु पर्यो प्रभु। अनि के गर्छस् नि बाबु त्यो आची भनेर भगवान्ले सोध्नुभयो भने म के भन्छु, त्यसबाट हिमालयन ग्यास निकाल्छु म, बायोग्यास। त्यो ग्यास चाहिँ भर्दै बेच्दै भर्दै बेच्दै अब यत्रो आची छ, त्यो ग्यासबाट पैसा आउँछ, पैसाले किन्न नपाउने चिज के छ भन्नुहोस् त प्रभु? तथास्तु। अरे यार, धेरै भयो भने आछी पनि काम लाग्छ, थोरै भयो भने सुन पनि काम लाग्छ। याद राख्नुहोस्, यो जाँदा जाँदै धेरै भयो भने आछी पनि सुन हुन्छ। के हुन्छ रे? सुन हुन्छ। धेरै भयो भने आछी पनि सुन हुन्छ, थोरै भयो भने सुन पनि आची हुन्छ। कसरी? ल अब धेरै भयो भने त्यो आचीलाई ग्यास बनायो, ग्यासलाई बेच्यो भने पैसा आयो, त्यो पैसाले सुन किन्न पायो, सुन भयो भने आची। अनि थोरै भयो भने कसरी आची हुन्छ नि? ल धेरै थोरै सुन भयो भने खानै नपाएपछि मान्छेले बेचेर खान्छ, त्यो बेचेर खाएपछि हुने के? सुन आची हुन्छ। त्यसकारण शास्त्रीय कुरा भनौँ, यो वै भूमा तत्सुखम। विराट कुरामा मात्रै आनन्द हुन्छ, क्षुद्र कुरामा दुःख मात्रै हुन्छ। यो वै भूमा तत्सुखम। विराट कुरामा मात्रै आनन्द हुन्छ, सानो कुरामा दुःख मात्रै हुन्छ। यो वै भूमा तत्सुखम। विराट कुरामा सुख हुन्छ, क्षुद्र कुरामा दुःख मात्रै हुन्छ। त्यसकारण हामीले एउटै चिज खोजे पुग्छ, तर त्यो विराट हुनुपर्छ। त्यो विराट हुनुको लागि त्यसमा 18 दिनदेखि 254 दिनसम्म टिक्नुभयो भने हरेक कुरा तपाईँको लागि विराट कुरा बनेर आउँछ। यिनै सूत्रका साथ आज बिदा लिन चाहन्छु। यहाँहरू सबैको।